ॐ श्री महागणाधिपतये नमः। गीतासार 11औं अध्याय विश्वरूप दर्शन। यस्ता श्री हरिका विभूतिहरूको सारा सुनि वर्णन, जोरी हात दुवै प्रसन्न मनले बोल्दा भए अर्जुन। राखी प्रेम ममा बताउनु भयो विज्ञान अज्ञान जो, भक्ति ज्ञान सुनेर गोप्य मनको व्यामोह सारा गयो। आज्ञा भो अविनाश रूप महिमा जो नाथले राम्ररी, उत्पत्ति स्थिति नाश जीवहरूको सारा सुने हे हरि। आफ्नो श्रेष्ठ स्वरूपको हजुरले जो गर्नुभयो वर्णन, त्यो हो सत्य सबै त्यही स्वरूपको गर्ने थिए दर्शन। शक्ति ज्ञान र तेज वीर्य बलले संयुक्त त्यो रूपको, पाए दर्शन गर्दथे नयनले प्रत्यक्ष अव्यक्तको। मैले हेर्न हुने भए हजुरको त्यो रूप योगेश्वर, चाँडो दर्शन बक्सियोस् गरी दया छु हेर्नमा तत्पर। यस्तो बिन्ती सुनिसकी विजयको आज्ञा भयो कृष्णले, मेरो दिव्य स्वरूप हेर तिमीले हे पार्थ आनन्दले। बाह्रै सूर्यहरू र अष्ट वसु औ श्री रुद्र एकादश, बाह्रवटा सुत हेर श्री अदितिका जसको छ ठुलो यश। भाइ अश्विनी औ कुमार ती दुवै वायो 49 जो, देखेनौ कहिले कहीँ जति कुरा लौ हेर सम्पूर्ण त्यो। मेरो एक शरीरमा स्थित सखे आ ब्रह्म हेरिकन, जे इच्छा मनमा छ हेर्न सब त्यो देख्छौ स्वयं अर्जुन। सक्दैनौ तर हेर्न यी नयनले त्यो रूप त्यही कारण, हेर्ने दिन्छु म दिव्य दृष्टि तिमीले मेरा विभूति कन। भित्री नेत्र दिई सबै तरहले तिनको बुझाइ मन, आफ्नो दिव्य विराट रूप हरिले गर्नुभयो धारण। हजारौं नेत्र बाहु मुख पद गहना देहमा छन् प्रशस्त, नाना शस्त्रास्त्रधारी अतुल बल तथा शौर्य आश्चर्ययुक्त। ठूलो शक्ति र सीमारहित विभवले पूर्ण त्यस्तो स्वरूप, हेर्थे श्री पार्थ शोभाकन तन मनले हर्ष मानेर खुप। एकैपल्ट हजार सूर्य नभका राजन उदाए पनि, सामुन्ने परि विश्वरूप प्रभुको फिका हुनेछन् तिनी। त्यस्ता ईश्वर देव देव हरिको त्यो रूपमा पार्थले भिन्ना भिन्न समस्त विश्व स्थित भो देखेर आश्चर्यले। तिनको देहभरि स्वयं हुन गयो रोमाञ्च त्यो दृश्यले, जोरी हात दुवै प्रणाम शिरले गर्दा भए प्रेमले। लागे गर्न नुही प्रसन्न मनले कोही बेरमा ती स्तुति, हे योगेश्वर हे दयामय प्रभु यो सृष्टिमा छन् जति। सारा प्राणीहरू म देख्छु तनमा प्रत्यक्ष नै नाथको, ब्रह्मा शम्भु फणीन्द्र छन् ऋषिमुनि ज्ञानी र सद्भक्त जो। हजारौं थरी सर्प छन् हजुरका सर्वाङ्गमा यो घरी, मैले आदि र मध्य अन्त्य किन हो देख्दिन लौ हे हरि। खुट्टा नेत्र मुहार पेट र भुजा देख्छु हजारौं थरी, देखेको कहिले थिएन पहिले यो रूपलाई हरि। गर्ने धारण शङ्ख चक्र र गदा श्रीवत्सले शोभित, हेर्नेलाई कठोर अग्नि सरिका जाज्वल्य औ अद्भुत। भन्छन् जसकन वेदले जगतका आधार ब्रह्माक्षर, लिन्छन् आश्रय लोकले हजुरको यो रूपको सादर। रक्षा गर्छ अनादि धर्म पथ यो जुन रूपले नाथको, जाने अक्षय तेजले हजुरको हे नाथ त्यही रूप हो। आँखा चन्द्र र सूर्य झैँ चहकिला छन् हात यति भनी, जसको जान्न सकिन्न शक्ति अथवा सामर्थ्य आँटे पनि। जसका अग्निशिखा समान मुख छन् बाहु हजारौं हुने, आफ्नो तेज फिजाई यो जगत जो छन् दग्ध पारिदिने। ढाकेको छ नराखी शेष कहीँकै आकाश भूमि सब, यस्तो अद्भुत रूप उग्र प्रभुको देख्छु म हे केशव। प्राणी व्याकुल छन् गरी हजुरको यो रूपको दर्शन, रक्षा गर्नु हवस परे शरणमा आतिन्छ मेरो मन। गर्छन् मन्त्र पढेर देवगण वा ज्ञानी मुनिले स्तुति, जोरी हात पुकार सिद्धहरूले गर्छन् कति हो कति। बाह्रै सूर्य र रुद्र देव वसु औ गन्धर्व विद्याधर, सारा राक्षस यक्ष छन् शरणमा कल्याणका खातिर। विश्वे देव र अश्विनी सुत तथा वायुहरू छन् जति, हेर्छन् रूप हजुरको घरिघरि आश्चर्य मानियति। बाहु पाउ उरु अनेक मुखमा दारा हुनाले गरी, प्राणी व्याकुल छन् सबै म पनि छु यो रूपद्वारा डरी। भीष्म द्रोण र कर्ण औ कृप तथा छन् वीर जो कौरव, हामी तर्फ पनि अनेक जति छन् विख्यात योद्धा सब। दारायुक्त हजुरका मुखहरू जो छन् अनेकौं थरी, पस्तै छन् मुखमा धमाधम स्वयं देखिरहेछु हरि। अड्केका कति दाँतमा शिरहरू धुलो भएका कति, जाँदैछन् विकराल घोर मुखमा सम्पूर्ण योद्धा जति। जस्तै सागरतर्फ नै नदीहरू बग्छन् ठुलो वेगले, पस्छन् वीरहरू सबै मुखमा हे नाथ त्यही चालले। बत्तीमा पुतली सवेग जसरी जान्छन् र मर्छन् सब, पस्तै छन् मुखमा त्यसै गरी सबै योद्धाहरू केशव। मैले चिन्न सकिन रूप प्रभुको यो उग्र हे ईश्वर, आज्ञा होस् हुनुहुन्छ को मकन त्यो हे श्रेष्ठ योगेश्वर। बारम्बार प्रणाम गर्दछु दया राखेर यो रूपको, इच्छा गर्छु प्रवृत्ति जान्न नभनी सक्नेछ को नाथको। यस्तो आदि स्वरूप चिन्न नसकी छु आतिएको विभो, मेरो बिन्ती सुनि प्रसन्न हुनुहोस् चाँडो दयालु प्रभु। इच्छा अर्जुनको बुझी विनयले बिन्ती गरेको सुनि आज्ञा भो हरिले सखा विजयको इच्छा पुर्याउ भनी। चिन्दैनौ तिमीले मलाई तापनि मै देवको देव हुँ, गर्ने विश्व विनाश रूप यही हो, मै कालको काल हुँ। योद्धा कौरवतर्फका जति यहाँ देख्छौ खडा छन् तिनी, बाँच्दैनन् तिमीले लडाई नगरी छाडिदिए तापनि। गर्छु युद्ध भनी तिमी उठ सखे त्यागी कुशङ्का डर, सारा शत्रु जिती सुकीर्ति भवमा फैलाउ चारैतिर। मैद्वारा सब शत्रु यी मरिसके भन्ने विचारिकन बन्नु पर्छ निमित्त मात्र तिमीले यो युद्धमा अर्जुन। भीष्म द्रोण र कर्ण शल्य रणमा छन् वीर योद्धा जति, सारालाई जितेर राज्य सुख यो भोग्नु ठुलो सदमती। मैद्वारा अघिदेखि बध्य सब छन् योद्धा त्यसै कारण, तिम्रो जित हुनेछ युद्ध गरलौ शङ्का नमानिकन। यस्तो केशवको कुरा सुनिसकी जोरी दुवै अञ्जली, काम्दै थरथर भीति मानि पसिना काढेर झन खलखली। बाणी रुद्ध भएर बोल्न नसकी रुन्चे गराई स्वर, लागे भन्न गरी प्रणाम पदमा श्री पार्थले सादर। हे बेस जगन्निवास प्रभुको सत्कीर्ति औषध गुण, गर्छन् गान सहर्ष देवगण श्री सिद्धादि औचारण। मान्छन् हर्ष ठुलो मुनि ऋषिहरू ज्ञानी तथा सज्जन, पापी राक्षस भाग्दछन् दश दिशा सारा डराइकन। हे योगेश्वर आदि रूप विधिको उत्पत्तिका कारण, बारम्बार प्रणाम गर्छु पदमा हे विष्णु नारायण। सतचित देखि अलग अक्षर तथा हे ब्रह्मा हे चिदघन, जान्दैनन् प्रभुको अनन्त महिमा ज्ञानी तथा सज्जन। साक्षात् आदि पुरुष सनातन तथा ब्रह्माण्डका आश्रय हो यही रूप हजुरको परम पद भन्ने गरे निश्चय। ब्रह्मा श्री यम अग्नि श्री वरुण औ वायु तथा चन्द्रमा हुन् यी रूप हजुरकै अरु जति छन् जीव संसारमा। बारम्बार प्रणाम गर्छु पदमा न्युरेर योगेश्वर, ढोक्छु फेरि हजार पल्ट प्रभुका यी पाउमा ईश्वर। हे सर्वज्ञ अनन्त वीर्य र अगम शक्ति हुँदा नाथको, भन्नु सर्व हजुरलाई जनले संसारमा योग्य हो। गर्दैछु म प्रणाम यी चरणमा पहिले अगाडितिर, चारैतर्फ घुमी पछिल्तिर पनि ढोक्छु म हे ईश्वर।
पहिले अपार महिमा प्रभुको नजानी वा भूलले जति गरे निज मित्र ठानी। मैले प्रमादवश प्रेम जनाई धेर, हे कृष्ण यादव सखा भनी बेर बेर। शय्या विहार संग आसन खान पान, एकान्तमा कि त सभा बीच हे निरञ्जन। जस्तो गरे जति जहाँ अपमान मान, माग्छु क्षमा सकल हे करुणा निधान। संसारका गुरु सुपूज्य पिता हजुर, त्रैलोक्यमा हजुर झैं अरूको कहाँ छ र। जानी मलाई निज दास प्रभु दया गरी, माफी दिनौ सती अपराध सबै मुरारी। पत्नीले पतिले र मित्रजनले ठट्टा महामित्रको, बाबुले सुतको बिजाई जसरी खप्छन् गुरु शिष्यको। त्यस्तै नै अपराध जे जति गरे जानी नजानी सब, जानी दास मलाई माफी दिनुहोस् हाँसेर हे केशव। पाएको पहिले थिएन कहिले यो रूपको दर्शन, खुसी छु तर भित्रको भय बढी आतिन्छ मेरो मन। सोही कारण सौम्य रूप पहिलो चाँडो गरी धारण, हे देवेश जगन्निवास दिनुहोस् त्यो रूपको दर्शन। बारम्बार प्रणाम गर्छु पदमा आकाश ढाकी लिने, त्याग्नुहोस् रूप विराट झट्ट भयो बाहु हजारौं हुने। हातमा चक्र गदा किरीट शिरमा पैरी लिँदा टल्कने, हेर्छु रूप चतुर्भुजी हजुरको आनन्द वर्षाउने। बिन्ती अर्जुनको सुनेर हरिले त्यो रूप त्यागिकन, आफ्नो सौम्य मनुष्य रूप क्षणमा गर्नुभयो धारण। आज्ञा गर्नुभयो मुहार हँसिलो पारेर हे फाल्गुन, मैले जो तिमीलाई यो स्वरूपको अहिले दिए दर्शन। देखेनन् तिमी देखि बाहेकहरू यहाँ कसैले पनि, मैले दर्शन यो तिमी कन दिए प्यारा सखा हौ भनी। वेदाभ्यास र दान धर्म तपवा सत्कर्म गर्दा पनि, जो देख्यौ तिमीले कुनै पुरुषले देख्दैन कहिले पनि। मेरो उग्र स्वरूपको जब सखे पाइसक्यौ दर्शन, मोहाच्छन्न र व्यग्रता व्यथित मन पार्छौ वृथामा किन। राखी प्रेम ममा प्रसन्न मनले त्यागी कुशंका डर, बारम्बार चतुर्भुजी स्वरूपको दर्शन खुसीले गर। देवता दानव यज्ञ राक्षस तथा गन्धर्व विद्याधर, गर्छन् आश सदा यही स्वरूपको कल्याणका खातिर। मेरो दर्शन देव दुर्लभ सखे पायौ तिमीले अब, मेरो भक्ति गरी ममा मिल तिमी आसक्ति त्यागी सब। गीतासार 12औं अध्याय भक्ति योग।